So hello everyone, welcome to my online classes. त्यस्तै गरी आज हामी पढ्न गइरहेका छौँ जुन चाहिँ कम्पिटेटिभ इक्जाम सीईको लागि मध्यनजर गर्दै र हाम्रो एज ए नेपाली स्टुडेन्ट पछि केही स्टुडेन्ट्सहरू जुन चाहिँ लगभग लगभग यहाँ नपाउने स्कलरसिप विद्यार्थीहरू होइन, केही कम मार्क्सले 2-4 मार्क्स छ, 1 मार्क्स 2 मार्क्सले कम छ जसको मार्क्स, उनीहरू इन्डियामा पनि फाइट गर्न जान्छ है निटको इक्जाम दिन, जसले गर्दा उता पनि केही थुप्रै सिटहरू हुन्छ लगभग, त्यो सिटहरूमा पनि स्कलरसिप फाइट गरेर पढ्न सक्ने वातावरण मिलाउनको लागि त्यही बेसमा हाम्रो सीईको बेसमा र केही क्वेसनहरू निटको बेसमा दुवैलाई मध्यनजर गर्दै चाहिँ हामीले यो कुरा तयार गर्छौँ। यो नोट चाहिँ हामीले पढ्छौँ होइन। द टपिकको नाम छ हार्ट र त्यसको कन्डक्सन अफ हार्ट होइन, भल्भहरूको काम के हो, भेसल्सहरू के हो, सबै कुराहरू पढौँला र एमसिक्यूहरू पनि हेरौँला। यो यति मात्रै नभएर यदि 11 12को विद्यार्थीहरू हुनुहुन्छ भने बेस कन्सेप्टको लागि, इक्जामको लागि यो चाहिँ एकदम भेरी इम्पोर्टेन्ट टपिक छ है, जहाँ पनि सोधिरहेको छ। सो ढिलो नगरिकन मैले सुरु गर्न चाहन्छु। सबैले नोट बनाउनुहोस्, कपी बनाउनुहोस् र आफूले बनाएको नोट रिभिजन गर्नको लागि एकदम सजिलो हुन्छ है, बुझेर बनाउनुहोस्। ल सुरु गर्छु। फर्स्टमा के, ह्युमन हार्ट, हाम्रो ह्युमन हार्ट यानि मान्छेको हृदय मुटु भनिन्छ कि ह्युमन हार्ट एउटा मस्कुलर अर्गान हो जहाँ चाहिँ हड्डीको कुनै एउटा सानो टुक्रा पनि हुँदैन, not even एउटा स्मल पार्टिकल्स हुन्छ नि, एटमको एउटा पनि सबभन्दा स्मलेस्ट पार्टिकलले हामीले एटम भन्छौँ भने त्यो एटम पनि हुँदैन त्यसमा हड्डी है। सो हार्टले एउटा मस्कुलर अर्गान भन्छौँ जसको मुख्य काम के हो भन्दाखेरि जसरी हामीले एउटा पम्पले साइकलको टायरमा हावा हाल्छौँ भने यसले पनि के गर्छ त पम्पिङ गर्ने काम गर्छ। के पम्प गर्छ त हाम्रो बडीमा भएको ब्लड है। So heart is a pump muscular organ that pumps the blood. हाम्रो बडीमा भएको ब्लडहरूलाई पम्प गर्ने काम गर्छ। र हाम्रो बडीमा लगभग 4 देखि 5 लिटर अफ ब्लड हुन्छ एउटा एभरेज एडल्टमा। त्यो 4 देखि 5 लिटर ब्लड पम्प गर्न हार्टलाई कति मिनट लाग्ला त? जम्मा 1 मिनटमा चाहिँ मजाले पम्प गरेर फिनिस गरिदिन्छ। 1 मिनटमा 4 देखि 5 लिटर ब्लड पम्प गर्छ भने तपाईँ आफै सोच्नुहोस् कस्तो खतरा छ अर्गान है, डेन्जर छ नि अलिक। सो यसमा केही समस्या भयो भने मान्छे पुरै अन the spot के त्यसको पेन चाहिँ दुखाइ पनि सहन सक्दैन, यति एक्सेस पेन हुन्छ लेफ्ट चेस्टमा, किनभने हाम्रो हार्टको लोकेसन त लेफ्ट चेस्टतिर हो नि त है, अप्पर हाइपोकोन्ड्रियम भनेर भन्छौँ हामीले थोरासिक क्याभिटीको है। That circulate the blood, that pumps the blood अथवा helps in circulation of the blood throughout the body. कि हाम्रो बडीमा सर्कुलेसन गराउने काम मुख्य मेजर अर्गान भनेको के हो त? हार्ट हो है। सो केबाट ब्लड पम्पिङ गर्छ त? हाम्रो बडीमा चाहिँ ब्लड भेसल्सहरू हुन्छ। यो ब्लड भेसल्स भनेको के हो त? ब्लडको नलीहरू हुन्छ है। ब्लड भेसल्समा के के हुन्छ त? एउटा आर्टरी हुन्छ। आर्टरी भनेको यस्तो ब्लड भेसल्स हो जहाँ चाहिँ प्राय प्योर ब्लड बगिरहेको हुन्छ। अर्को भेन हुन्छ। भेन प्राय के हुन्छ भन्दाखेरि इम्प्योर ब्लड बोक्ने काम गर्छ, एक्सेप्ट के हो त? Pulmonary vein. Pulmonary vein भनेको एउटा यस्तो भेन हो जसले प्योर ब्लड क्यारी गर्छ। अर्को कुन ब्लड भेसल्स हो त? क्यापिलरिज। क्यापिलरिज भनेको एउटा थ्रेड लाइक स्ट्रक्चर, एकदम मसिनो मसिनो हुन्छ नि, एकदम हामीले घाउसहरू काट्यो भने सानो सानो कपाल जस्तै एकदम फाइबर लाइक स्ट्रक्चर हुन्छ नि, that is called capillary. तिनवटा ब्लड भेसल्स हुन्छ है। हुन त आर्टरीले अक्सिजनेटेड ब्लड यानि प्योर ब्लड बोकिरहेको हुन्छ, एक्सेप्ट कुन आर्टरीले बोक्दैन त? पल्मोनरी आर्टरीले बोक्दैन है। पल्मोनरी आर्टरीमा एक्सेप्सन छ। त्यस्तै गरी अब हार्टको हामीले वेट हेरौँ भने वेट चाहिँ अब कत्रो केजी हुन्छ भन्ने हुन्न कि लगभग 200 देखि 300 ग्रामको हुन्छ। 200 देखि 300 ग्राम भनेको हामीले हातको मुक्का बनाउँछौँ नि, this is called as fist है। एभरेजमा कति भन्छ त? 250 देखि 350 ग्रामको मात्र हुन्छ है, लगभग एक पाउ है। ल त्यत्रो ठुलो पनि हुन्न। Size about the fist, fist भनेको के हो त? हाम्रो मुक्का हो के, मुक्का। जस्तै मैले यो मुक्का बनाएँ भने ट्याक्कै हार्टको साइज पनि यति नै हुन्छ। यतिको साइजको हार्ट एक मिनटमा 5 लिटर ब्लड पम्पिङ गरिरहेको छ भने उसको कति ठुलो भूमिका होला है। त्यति हामीले काम गर्न त सक्दैनौँ। हामी सुतिरहेको बेला पनि हार्ट चाहिँ आफ्नो 24 घन्टा इच एन्ड एभ्री सेकेन्डसम्म हार्ट चाहिँ पम्पिङ गरेर बसिरहेको हुन्छ। म एकछिन गएर आराम गर्छु, हामीलाई के गरेर लाग्छ, म त आज 2 घन्टा पढेँ, 3 घन्टा पढेँ, म गएर आराम गर्छु। तर हार्ट जस्तै हामीले डेडिकेटेड भयो भने जुनसुकै काम पनि एउटा सर्टेन पिरियड अफ टाइममा हामीले गर्न सक्छौँ कि है। सो मेहनत गर्नुहोस्, अहिलेदेखि नै मेहनत गर्दै जानुहोस्, you will definitely reach to your goals है। Then after the location हेर्ने हो भने थोरासिक क्याभिटी। थोरासिक क्याभिटी भनेको यो हाम्रो चेस्ट क्याभिटीमा भन्छ, छातीमा। छातीको पनि कुन साइडमा हुन्छ त? लेफ्ट साइडमा हुन्छ। तपाईँहरूले कोही कुनै साथीको ठ्याक्कै यो लेफ्ट साइडमा गएर कान सुन्नुहोला, ठ्याक्कै त्यसको हार्टको बिट सुनिन सकिन्छ।
है। सो हार्ट बिट सुन्नको लागि अर्को मेडिकल, जब पछि डक्टर बन्छौँ, डक्टर भइसकेपछि त्यो मेडिकल फिल्डमा स्टेथोस्कोप भन्ने हुन्छ है। स्टेथोस्कोप भनेको के हो भन्दाखेरि यो कानमा लगाउने एउटा यो अस्कल्टेसन भनिन्छ, यो कानमा लगाउने एउटा मेसिन हुन्छ डक्टरहरूले बोकेको यस्तो है। यसैले नै हामीले के भन्छौँ त? स्टेथोस्कोप भन्छौँ। यति बुझिसकेपछि अब के बुझौँ त हामी? पहिला मेट्दैमा है। So apex, it is directed to the left side। यो कहाँ अलि ढल्केको हुन्छ त? हाम्रो दुईटा लङ्स यानि फोक्सोको भित्र थोरासिक क्याभिटीमा लेफ्ट साइडमा हुन्छ भनेर लोकेसन थाहा पाउनु है। कहिलेकाहीँ थोरासिक क्याभिटी छ भने यसमै चिन्ह लगाइने नै, मेडियास्टिनम रिजन छ भने ठ्याक्कै मेडियास्टिनम भनेको लेफ्ट साइडको अलि यो साइडमा है। मेडियास्टम भनेको अझै फिक्स गरिदियो कि थोरासिक क्याभिटीको पनि मेडियास्टर्नम रिजन है। यो यहाँ स्टर्नम छ भने यसको अलिक लेफ्ट साइडतिर के हुन्छ भन्दाखेरि हार्ट हुन्छ। सो यो भन्दा यो छ भने यसमा अप्सनमा लगाउने है, बिट्विन the दुईटा लङ्स, दुईटा फोक्सोको बिचमा हुन्छ है। लेफ्ट र राइट दुईटा हाम्रो बडीमा लङ्स हुन्छ। यो जस्तै यो दुईटा लेफ्ट र राइट लङ्स हुन्छ। यो यहाँ अलिक खालो, यहाँ के हुन्छ त? अलिक खाल्टो हुन्छ। यहाँ के हुन्छ त? हाम्रो हार्ट भएको हुन्छ है। ल, लेफ्ट साइडमा। तर चित्र बनाउँदाखेरि यो राइट साइडमा बनायो, तर यसो हामीले हेर्ने हो कि उल्टो हेर्ने हो। जहिले पनि एनाटोमिकली स्ट्रक्चर र बायोलोजिकली हामीले चित्र बनाउँदाखेरि यो राइटतिर हामीले यो हाम्रो राइट ह्यान्ड हो, तर यो लेफ्ट साइडको हो भनेर बुझिने, ठ्याक्कै उल्टो बुझ्नुपर्छ है चित्रहरू। यो लेफ्ट साइडको लङ्स हो। सो त्यति बुझिसकेपछि अब जाम के त, यो अलि apex toward the left side, यो हाम्रो कतातिर अलि ढल्केको हुन्छ त? लेफ्ट साइडतिर ढल्केको हुन्छ है, टुवार्ड the left साइडतिर। अब यति पछि अगाडि बढौँ। So covering of the heart, covering of the heart भनेको के बुझ्नु त तपाईँहरूले? ल हेरौँ है, हार्टलाई कभर जसरी हामीलाई हाम्रो घरको वरिपरिबाट हामीले छाना राखेको हुन्छ, वालले कभर गरेको हुन्छ बचाउ प्रोटेक्सनको लागि। सो हार्टलाई पनि प्रोटेक्सन त चाहियो बाबु। जस्तै हार्टलाई प्रोटेक्सन नभइदियो के हुन्छ, मैले एक मुक्का हाने कि मान्छे ढल्छ है। सो यो हाम्रो मेन चाहिँ प्रोटेक्सन प्रोभाइड गर्ने भनेको स्केलेटनहरू हो, हड्डीहरूले प्रोभाइड गर्छ। त्यो हड्डीभित्र पनि हार्टको बाहिरबाट के हुन्छ त? कभर राखेको हुन्छ। त्यो कभरको काम के हो भन्दाखेरि जस्तै सपोज मैले यो हार्ट बनाएँ है, यसमा चारवटा च्याम्बर हुन्छ। सपोज अलि चित्र धेरै राम्रो नबनाए बनाउन आए पनि तपाईँहरूले बनाउनु होला। मेन चाहिँ हामीले बायोलोजिकली हेर्ने भनेको मलाई वेल लेभल डायग्राम आउँछ कि नै। यो राइट अरिकल भयो, तलको राइट के हुन्छ त? भेन्ट्रिकल। यो बिचको डिभाइड हुन्छ नि, यसको नाम के हो त? हार्टको, यसलाई हामीले के भन्छौँ त? सेप्टम। सेप्टम भनेको हार्टलाई दुईटा इक्वल्स भागमा डिभाइड गर्ने एउटा अर्ग्यान्स हो है। डिभिजन यो चाहिँ लेफ्ट अरिकल भयो र यो लेफ्ट भेन्ट्रिकल भयो है। त्यस्तै गरी यो माथिको सुपेरियर भेना काभा भयो भने सुपेरियर भेना काभा, माथिल्लो भेना काभा, र यो के भयो त? इन्फेरियर भेना काभा। त्यस्तै गरी यो हार्टको वरिपरि लेयरहरू हुन्छ। यो लेयरको काम के हो भन्दाखेरि प्रोटेक्सन गराउने, हार्टलाई पनि बचावटी त दिनु पर्यो। सो त्यसमा लेयरहरू हुन्छ, तिनवटा लेयर हुन्छ। एउटा डबल लेयर मेम्ब्रेन हुन्छ which are surrounding to the heart होइन। त फर्स्ट लेयरलाई हामीले के भन्छौँ? सबभन्दा बाहिरीको लेयरलाई हामीले के भन्छौँ त? पेरिकार्डियम। पेरिकार्डियम सबभन्दा एक्सटर्नललाई हामीले पेरिकार्डियम भन्छौँ। र फर्स्ट लेयर पछि जब सेकेन्ड लेयर आउँछ, that is called, यहाँ के हुन्छ त? यो मसलै मसलले बनेको हुन्छ, मासु नै मासुले, that is called as myocardium है। र सबभन्दा भित्री इन्टर्नल अर्गान हुन्छ भने सबभन्दा भित्रीको नाम के हो त? इन्डोकार्डियम। यसरी तिनवटा लेयर हुन्छ, यो चाहिँ थाहा पाउनु पर्यो है, which is the outer most, सबभन्दा बाहिरी पेरी पिएमई भनेर सम्झिने है। के सम्झिने त? पिएम, पेरिकार्डियम, मायोकार्डियम मसलले बनेको हुन्छ। इन्डोकार्डियम भनेको जहाँ चाहिँ भेसल्सहरू सानो सानो ब्लडको, हार्टको पनि भेसल्सहरू हुन्छ सानो सानो। सो त्यो भेसल्सको नाम के हो त? हार्टमा पनि ब्लड सप्लाई हुन्छ, त्यो ब्लड सप्लाई गर्ने के हो त? कोरोनरी आर्टरी हुन्छ है। कोरोनरी आर्टरीले हार्टलाई चाहिँ अक्सिजनेटेड ब्लड दिन्छ है, अक्सिजनेटेड ब्लड। नभए हार्टले अक्सिजन नपाएको भए के is it possible heart पनि काम गर्न सक्थ्यो होला? सक्दैन नि त। सो हार्टको लागि पनि के हुन्छ त? उनीहरूलाई पनि पम्पिङको लागि चाहिँ चाहिन्छ है अक्सिजनेटेड ब्लड।
ल, त्यसपछि हेरौँ, पेरिकार्डियम भयो, सरी, पेरिकार्डियम। र यो पेरिकार्डियममा पनि दुईटा लेयर हुन्छ, फाइब्रस र सेरस पेरिकार्डियम हुन्छ। यो पढे पनि भयो, नपढे पनि केही फरक पर्दैन। र अब हेरौँ, पेरिकार्डियमभित्र के हुन्छ त? पेरिकार्डियल फ्लुइड हुन्छ। यो फ्लुइड किन प्रेजेन्ट हुन्छ भन्दाखेरि बाबु हेरौँ है, जस्तै तिमी जब स्विमिङ पुलमा दौड्न गयो अरे है, यसरी लेयरभित्र के हुन्छ त? अलिक फ्लुइड पार्टिकल हुन्छ। फ्लुइड भनेको तरल पदार्थ, लिक्विड हुन्छ। जसरी मैले तिमीलाई पठाइदिएँ, जाऊ स्विमिङ पुलमा, स्विमिङ पुलमा दुई साथी गए, स्विमिङ पुलमा पानीमा जति झगडा गरे पनि, जति मुखा हाने पनि दुख्छ त हामीले? दुख्दैन नि है। त्यस्तै गरी फ्लुइडको काम के हो भन्दाखेरि त्यो दुखाइले एब्जर्ब गरिदिन्छ क्या, हामीले हानेको रिएक्सनलाई एब्जर्ब गरिदिन्छ। सो फ्लुइडले के गर्छ भन्दाखेरि बाहिरबाट जसै हामीले कसैले हानिदियो भने त्यो चोटपटकलाई एब्जर्ब गर्ने हुन्छ। It absorb the shocks and injury है। पेरिकार्डियल फ्लुइडले के गर्छ भन्दाखेरि हाम्रो सक्स, चोटपटक अथवा इन्जुरीलाई है उसले एब्जर्ब गरिदिन्छ, जसले गर्दा के हुन्छ त? हाम्रो हार्टमा जति हाने पनि बाहिरबाट अलिक चोटपटक के हुन्छ त? कम लाग्छ है। त्यही भएर पेरिकार्डियल फ्लुइड चाहिँ हुन्छ। It is present between the layer, यो लेयरभित्र हुन्छ, जसको काम के हो त? फ्रिक्सन घटाइदिने है। जसमा के हुन्छ, हार्ट पम्पिङ गर्ने बेलामा जस्तै कोही साइकल एकदम बेसरी ब्रेक लगाएर चलाइरहेको छ भने त्यो मुभ गर्ला? गर्दैन नि। फ्रिक्सन भनेको के हो त? केही काम रोक्न खोज्नु, which tries to lose the energy। फ्रिक्सनले गर्दा। त्यही भएर त यो वर्ल्डमा कुनै पनि, ल हेरौँ है, अब जाउँ अगाडि। यो तिनवटा लेयर भइहाल्यो, हामीले पढि नै हाल्यो, बुझि नै हाल्यो है। लेयर चाहिँ बुझ्नु पऱ्यो हार्टको। लेयर अफ the हार्टमा के के हुन्छ त? अर्को सेकेन्ड लेयरलाई हामीले मायोकार्डियम भन्छौँ। पेरिकार्डियमको अर्को नाम इपिकार्डियम पनि भन्छ। सबभन्दा आउटर लेयर र प्रोटेक्टिभ लेयर हुन्छ, बचाउने काम गर्ने भयो। मायोकार्डियम भनेको मिडल लेयर, बिचकोलाई हामीले के भन्छ? यमबाट मिडल हुन्छ भने यो मसलले बनेको हुन्छ, मसल फाइबरहरूले बनेको हुन्छ है। It is responsible for the contraction of heart। Which layer is responsible for the contraction of heart भनेर हाम्रो सीमा इन्ट्रान्समा सोधेको क्वेसन हो, थाहा पाइराख्नु है। सो कन्ट्र्याक्सन अफ हार्ट कसले गराउँछ त? कुन लेयरले त? मायोकार्डियमले हुन्छ। मायोकार्डियमले के गर्छ त? मसल्सहरू हुन्छ, त्यो मसल्सले गर्दा खुम्चिने र तन्किने काम गर्छ है। इन्डोकार्डियममा के हुन्छ त? सबभन्दा भित्र भागलाई हामीले इन्डोकार्डियम भन्छौँ। इन्डोकार्डियमले के गर्छ त? कुनै पनि हाम्रो भित्र च्याम्बरहरू हुन्छ नि, यसमा चारवटा chamber, right auricle, right auricle, right ventricle, यो च्याम्बरलाई बाहिर भित्रबाट लाइनिङ गर्ने काम कसको हो त? इन्डोकार्डियमले हो है। यहाँ भल्भ्सहरू र भेसल्सहरू पनि प्रेजेन्ट हुन्छ। त्यसपछि अब जाम हार्टको च्याम्बरको कुरा गरौँ। हार्टमा कतिवटा च्याम्बर हुन्छ त? बेसिकली हाम्रो एउटा हार्टमा, ए सरी, हाम्रो ह्युमन हार्टमा यो सेप्टम भयो भने यो ह्युमन हार्टमा हाम्रो कतिवटा च्याम्बर हुन्छ त? यो राइट अरिकल, राइट भेन्ट्रिकल हैन, लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकल, चारवटा च्याम्बर हुन्छ, यानि चारवटा कोठा हुन्छ। राइट साइडले जहिले पनि इम्प्योर ब्लड बोक्छ, इम्प्योर ब्लड भनेको विदाउट अक्सिजन, र यो लेफ्ट साइडले जहिले पनि प्योर ब्लड बोक्ने काम गर्छ है। लेफ्ट साइड, लेफ्ट अरिकलले पनि भेन्ट्रिकलले। अब हेरौँ, राइट एट्रियमको काम के हो भन्दाखेरि यो माथिबाट टाउकोबाट सुपेरियर भेनाकावा र तल इन्फेरियर भेनाकावाबाट ब्लड चाहिँ रिसिभ गर्ने फ्रम the body है। राइट एट्रियममा यहाँबाट के हुन्छ, चारैतिरबाट ब्लड धाराबाट आएर यहाँ कलेक्सन हुन्छ राइट अरिकलमा। त्यसो भए राइट अरिकलबाट यहाँ भल्भ हुन्छ प्रेजेन्ट। यो भल्भको नाम के हो त? ट्राइकस्पिड भल्भ भन्छ, ट्राइकस्पिड अथवा राइट एट्रियोभेन्ट्रिकुलर भल्भ पनि भन्छौँ। राइट अरिकल र राइट भेन्ट्रिकलमा ट्राइकस्पिड भल्भ हुन्छ। त्यो भल्भ खुल्छ, खुल्न बित्तिकै के हुन्छ, यहाँबाट अब ब्लड कहाँ आयो त? राइट भेन्ट्रिकलमा आयो। राइट भेन्ट्रिकलमा आइसकेपछि त्यो भल्भको काम के हो? एकचोटि खुलिसकेपछि अटोमेटिक फेरि बन्द हुँदिने, ब्याक फ्लो हुन नदिने। जस्तै धाराबाट तल पानी आयो भने फेरि बाहिरको पानी फेरि धारामा नजानु, ब्याक फ्लोबाट प्रेजेन्ट काम बचाउनको लागि। ल बत्ती नै गयो ट्याट,